आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्नको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर हिन्दू जातिपाती वर्ण व्यवस्थाले विभेदमा पारिएका दलित समुदायको सामाजिक न्यायको लागि अब राज्यले के गर्न आवश्यक छ र सम्बन्धित सरकारवालाहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा विशेष छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रम हामी गौतम बुद्धको 2568औं जन्मजयन्तीको सन्दर्भमा विशेष गरेर बुद्धको शिक्षा नेपाली समाजमा जात व्यवस्था अन्त्य गर्नको लागि किन आवश्यक छ, यसको महत्त्व के छ र आउने दिनमा नेपाली समाजबाट विभेद अन्त्य गर्नलाई कसले के गर्नुपर्ला भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय बौद्ध शिक्षा अध्ययन केन्द्रका प्रमुख एवं उपप्राध्यापक चन्द्रकला घिमिरे हुनुहुन्छ र यसै गरी राष्ट्रिय दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष एवं नेपाली काङ्ग्रेसका नेता मन्जित ताम्राकार हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। चन्द्रकला घिमिरेज्यू यहाँ अब बौद्ध शिक्षा अध्ययन केन्द्रको पनि प्रमुख हुनुहुन्छ। वास्तवमा नेपाली समाजमा रहेका सबै खालका विभेदहरू अन्त्य गर्नलाई बुद्धको शिक्षा दर्शन किन महत्त्वपूर्ण छ, किन आवश्यक छ?
बुद्ध समाजको एकदमै सुधारको लागि किन आवश्यक छ बुद्धको शिक्षा भन्ने कुरा चाहिँ बुद्धको समयदेखि अहिलेसम्म पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। त्यसकारणले बुद्धको शिक्षा अतीतमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि तिनै कालमा चाहिँ उपयोगी छ भनेर मानिन्छ। र बुद्ध चाहिँ यो कुनै पनि जात, धर्म, सम्प्रदाय, लिङ्ग भन्दा चाहिँ माथि उठेको धर्म हो यो। यद्यपि यो एउटा जीवन दर्शन हो, कालान्तरमा अब हामीले चाहिँ व्यावहारिक रूपमा बुद्ध धर्म भन्छौँ, तर यो एक किसिमको चाहिँ बौद्ध दर्शन हो, बौद्ध दर्शन हो।
हजुर, बौद्ध दर्शन। बौद्ध दर्शन।
र यसमा चाहिँ व्यक्ति प्रत्येक इन्डिभिजुअलको पनि त्यतिकै राइट छ, समाजको पनि त्यतिकै राइट छ र यो यावत जगतमा भएका चाहिँ जति पनि वस्तुहरू छन् यो सबैको चाहिँ उत्तिकै अधिकार छ। बुद्धको शिक्षाभित्र सबैको समानताको कुरा छ र त्यसकारणले बुद्धले चाहिँ धेरै त्रिपिटक मध्येको एउटा चाहिँ सानो ग्रन्थ छ, सब्ब पापस्य अकरणम कुशलस्य उपसम्पदा सच्चित्त परियोदपनम एतम बुद्धानुशासनम भन्छ के।
हजुर।
बुद्ध यो पाली भाषाको स्टेन्जा हो।
यो पाली भाषाको होइन?
सब्ब पापस्य अकरणम भनेको सबै प्रकारका पापहरू नगर्नु, चाहे शरीरले होस्, चाहे मनले होस्, चाहे वचनले होस्।
नगरौँ। वचन।
यो तिनवटा किसिमबाट हामी काम गर्छौँ, शरीर, वचन र मनबाट। यो तिनै द्वारबाट कुनै पनि अकुशल कामहरू नगर्नु। अकुशल काम भनेको अरूलाई क्षति हुने कामहरू, चाहे पृथ्वीलाई क्षति होस्, चाहे वनस्पतिलाई क्षति होस्, अथवा पानीलाई क्षति होस्, अथवा प्राणीलाई क्षति होस्, यो कुनै पनि जीव जन्तुहरूलाई चाहिँ कसैलाई पनि क्षति नहुने, इभन पर्यावरणलाई पनि क्षति पुर्याउन पाइएन, त्यस्तो क्षति हुने कामहरू चाहिँ नगर्नु।
न हो, प्राणीलाई नहोस्। अहिंसावादी सिद्धान्त होइन?
यो चाहिँ अहिंसा भनेर हामीले हिंसा भनेपछि चाहिँ एउटा चाहिँ प्राण लिनुलाई मात्रै भनिन्छ, तर बुद्धिज्ममा चाहिँ अहिंसा भनेको रुखो वचन बोल्ने पनि हो के।
हो।
त्यसकारणले चाहिँ कुनै पनि नराम्रो कामहरू नगर्नु भनेर बुद्धले भनिएको छ। त्यहाँभित्र चाहिँ 84,000 टिचिङ्सहरूभित्र चाहिँ यो जाति विभेदभन्दा धेरै माथि छ र बुद्धको पालामा पनि जाति विभेदको अवस्था नभएको चाहिँ होइन, त्यति बेला पनि जाति विभेदको अवस्था चाहिँ थियो।
होइन, थियो।
तर त्यो अवस्थालाई चाहिँ ओभरकम गर्नको लागि बुद्धले एउटा दृष्टान्त दिन चाहन्छु म यहाँ। बुद्धले चाहिँ उपाली भन्ने बुद्धको समयको चाहिँ कपाल काट्ने नाई होइन, नाई तल्लो जाति, त्यति बेलाको समाजले तल्लो जाति मानेको र उहाँकै आफ्नो छोरा चाहिँ राहुल कुमार होइन, यो दुवैलाई चाहिँ भिक्षु प्रव्रज्या दिनु पर्यो भनेपछि पहिला उहाँले चाहिँ उपालीलाई दिनुभएको थियो।
कपाल काट्ने, मानिन्थ्यो। अच्छा,
किनकि के अरे यो सिस्टममा बुद्धको सङ्घ परम्परामा जो पहिला प्रव्रज्या हुन आयो उसलाई चाहिँ ज्येष्ठ क्रममा मानिन्छ। आफ्नो छोरो चाहिँ लाई पहिला बनायो भने अब चाहिँ आफ्नो छोरोलाई पहिला दियो भन्ने हुन्छ र मेरो छोरो पनि उदाहरण बनोस् कि उपालीको शिष्य बनोस् ऊ, होइन?
भए पनि नियम पालना गरोस्।
एकजना चाहिँ नाइको अनुहारमा चाहिँ ऊ बसोस् भनेर उहाँले चाहिँ त्यसरी आफ्नो छोरालाई चाहिँ पछि प्रव्रज्या दिएको, पहिला चाहिँ उपालीलाई प्रव्रज्या दिएको हामी त्यस्तो उदाहरणहरू पाउँछौँ।
बसोस्।
र बुद्धको टिचिङ्सहरूले चाहिँ समाजमा रहेको जस्तो अहिंसाको कुरा गरौँ न, अहिंसा पञ्चशीलको मात्रै कुरा गर्दाखेरि अहिंसा भनेको चाहिँ ज्यान मार्ने मात्रै होइन कि अहिंसाको चाहिँ गहन अर्थ भनेको सबैको जीवनलाई चाहिँ रेस्पेक्ट गर्ने हो कि आदर गर्ने हो।
गर्ने। हो हो
त्यस कारणले त्यो सानो जात होस् ठुलो जात होस् जेसुकै होस् त्यहाँ चाहिँ सिर्फ मानव हुन्छ र मानव बाहेक बाँकी कुरा केही पनि हुँदैन बुद्ध धर्ममा।
हो भन्ने उहाँको मूल सिद्धान्त छ।
त्यस कारणले मूल सिद्धान्त मानव हो, त्यो चाहिँ जात होइन, त्यो सबैभन्दा माथि।
ए हो।
त्यस कारणले उहाँले चाहिँ अघि भनेको टेक्स्ट धम्मपद हो, धम्मपदकै स्टेन्जा हो अघि भनेको पनि। अहिले पनि धम्मपदमा चाहिँ जन्मको आधारमा कोही पनि ब्राह्मण हुँदैन, कर्मको आधारमा चाहिँ ब्राह्मण हुन्छ भन्ने चाहिँ उहाँको सिद्धान्त छ।
हुन्छ भन्ने। अब मन्जित ताम्राकारजी होइन, यहाँ अब यो लामो समयदेखि दलित अधिकारका सवालमा काम गरिराख्नु भएको छ। बुद्धको दर्शनले त्यो भन्छ, त्यसपछि यता हिन्दू धर्मको पनि ऋग्वेदमा पनि त्यही भन्छ होइन, मान्छे कर्मले ब्राह्मण हुने हो, जन्मले ब्राह्मण हुँदैन भन्ने भनाइ छ। अब नेपाली काङ्ग्रेसको इतिहास पनि 7 सालदेखि पनि ठुलो होइन, विभेद विरुद्ध पनि ठुलो अभियान चलाएको र नेपालका धेरै वामपन्थी पार्टीहरू होइन लगायत पछिल्लो चरणमा त माओवादी 10 वर्ष जनयुद्ध नै भयो विभेद अन्त्य गर्नलाई।
हो,
तर पनि किन नेपाली समाजमा विभेद टिकिरहेको छ, के कारण लाग्छ यहाँलाई? मुख्य मुख्य भन त।
यसको एउटै सोसियल साइन्सलाई हामीले हेर्ने हो भने individual behaviours can reduce or eradicate, reduce or eradicate or create the discrimination and injustice भन्छ। भनेको हाम्रो व्यक्तिगत व्यवहारले नै त्यो तय गर्छ कि समाजमा त्यसले असमानता उत्पादन गर्छ, विभेद उत्पादन गर्छ अथवा इन्जस्टिस अन्याय उत्पादन गर्छ भन्ने कुरा चाहिँ सोसियल साइन्सले भन्छ।
अन्याय
त्यसैले हामीलाई अहिले पछिल्लो अवस्थामा के लागिरहेको छ भने हामीले संविधानमा चाहिँ दलित प्रिय संविधान बनायौँ, दलित फ्रेन्डली कन्स्टिट्युसन भन्छौँ, त्यहाँ हाम्रा हक अधिकारका कुराहरू उल्लेख गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ हामीले विभिन्न किसिमका ऐनहरू, एक्टहरू बनायौँ जसले चाहिँ अन्याय गर्ने, अत्याचार गर्ने र दलित समुदायलाई विभेद गर्नेहरूमाथि कारवाही गर्नुपर्छ भन्यौँ। यी सबै चिजहरू हामीले बनाउँदै गर्दा पनि समाजमा अहिलेसम्म डिस्क्रिमिनेसन चाहिँ यथावत नै रहेको छ।
हो
त्यसको कारण के हो भने मैले व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ जबसम्म हामीले कुरीतिको उत्पादन हुन्छ नि, जहाँ उत्पादन हुन्छ नि त्यो उत्पादनलाई बन्द गरेनौँ भने, विकृति उत्पादनलाई बन्द गरेनौँ भने त्यसको अन्त्य त हुँदैन।
हो
त्यसैले मैले के भन्ने गरेको छु भने हाम्रो गाउँठाउँ, हाम्रो समाज भनेको चाहिँ विभेद उत्पादन गर्ने इपिसेन्टर बनेका छन्। गाउँमा हुन्छ नि त्यो विभेदको उत्पादन त, इन्जस्टिस त गाउँमा छ नि त, होइन, डिस्क्रिमिनेसन त गाउँमा छ। त्यसैले त्यो गाउँमा हामीले विभेद उत्पादन हुन नदिनलाई, मैले भनेको समाजमा रहेको विभेद त छ, त्यसलाई इराडिकेट गर्ने, त्यसलाई हटाउने कुरामा त हाम्रो पहल छँदैछ, तर जहाँ उत्पादन भइरहेका छ नि त त्यो उत्पादनलाई हामीले अन्त्य गर्न कोसिसै गरिराखेका छैनौँ। जस्तो पानीको धारा छुटछुटै बनाउने, विद्यालयमा हुने डिस्क्रिमिनेसनलाई कम नगर्ने, मन्दिरमा हुने डिस्क्रिमिनेसनलाई कम नगर्ने भनेको यी विविध चिजहरूलाई हामीले कम गर्दा उत्पादन नै त्यसको बन्द गर्न काम नगरेका कारणले यो विभेद चाहिँ नि अहिले पनि रहिरहेको छ। अहिले त के भइरहेछ अर्को भन्दाखेरि विभेदको चाहिँ माइग्रेसन भइरहेछ। अहिले के छ भन्दा गाउँमा जन्मेको मान्छे अमेरिका, युरोप जान्छ, हेर्नुहोस् है, क्यानाडा जान्छ, विभिन्न डेभलपिङ कन्ट्रीहरूमा गइरहेछ।
जान्छ
आज त्यहाँ पनि विभेदको सुरुवात गरिरहेको छ। हेर्नुहोस् है, मान्छेसँगै डिस्क्रिमिनेसन पनि के भयो, माइग्रेसन भयो।
भइरहेछन्,
त्यसैले यो अन्त्य गर्नका लागि पहिलो कुरा चाहिँ हाम्रो इन्डिभिजुअल बिहेभियर नै चेन्ज गर्नुपर्छ, हाम्रो मेन्टालिटी नै चेन्ज गर्नुपर्छ कि समाजमा भएको विभेदलाई हामी अन्त्य गर्नका लागि हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
तयार हुनुपर्छ होइन। यो भनाइ छ होइन, व्यक्तिले संसार बदल्छ तर व्यक्तिलाई बदल्ने भनेको शिक्षा हो होइन भन्ने भनाइ छ। र यो पाउलो फेरोको पनि भनाइ र बुद्धको पनि त्यही दर्शन हो। भनेपछि यहाँले अलिकति प्रकाश यो बुद्धको शिक्षालाई आम समुदायसम्म किन विस्तार हुन सकेन? त्यति राम्रो विचार, त्यति राम्रो दृष्टिकोण, विशेष गरी नेपाली समाजमा महिलाहरू र दलितहरूमाथि जति अहिले पनि अत्याचार छ होइन, भोग्नेहरूलाई त्यो थाहा हुन्छ, त्यो समुदाय स्तरमा किन जान सकेन त, कहाँनिर भयो होला त्यति प्रकाश?
बुद्धको शिक्षा चाहिँ एउटा संस्थागत रूपमा प्रचार प्रसार हुन थालेको चाहिँ बुद्धकै पालादेखि हो।
हजुर हो,
किनभने बुद्धको चाहिँ भिक्षु भिक्षुणीहरूले मोनास्ट्रीमा बिहारमा बसेर उहाँहरूले कि त ध्यान मार्ग अवलम्बन गर्ने हो कि त चाहिँ यतापट्टि टेक्स्टहरू, ग्रन्थहरू, ग्रन्थधुर र विपश्यना धुर भन्छ कि, त्यसरी छुट्टिएर उहाँहरूले चाहिँ त्यो कण्ठै पार्ने हो। कण्ठ पारेर त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अवलम्बन गर्ने हो। बुद्धको शिक्षाको चाहिँ तिनवटा फेज हुन्छ। एउटा चाहिँ परियत्ति भन्छ। परियत्ति सुनेर, बुझेर, पढेर त्यो थाहा पाउने, इन्फर्मेसन लिने ठाउँ त चाहियो नि। अनि दोस्रो फेज भनेको त्यो इन्फर्मेसनलाई, त्यो पढेर प्राप्त भएको ज्ञानलाई चाहिँ अवलम्बन गर्ने, व्यवहारमा प्रयोग गर्ने।
व्यवहारमा लागू गर्ने।
र तेस्रो फेज भनेको व्यवहारमा प्रयोग गरेपछि मात्रै रिजल्ट आउँछ क्या।
आउँछ।
त्यस कारणले यो तिनवटा फेज हुन्छ। र हाम्रो समाजको कुरा गर्दाखेरि चाहिँ हामीले परियत्ति पनि पुरा छैन के, बुद्धको शिक्षालाई चाहिँ ठाउँ ठाउँमा हामीले पुर्याएको छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि हाम्रो त्यो जुन सिलेबसहरू बनाउँछौँ हामी, टेक्स्टहरू बनाउँछौँ, त्यो चाहिँ अलि मन्थन नगरिकन बनाइन्छ कि जस्तो लाग्छ मलाई एउटा, होइन? किनकि हाम्रा आवश्यकता के छन् र हाम्रो उत्पादन चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलि बनाउने बेलामा अलिक गज्याङ मज्याङ पर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अच्छा लाग्छ।
किनकि बुद्धको शिक्षा त हाम्रो थियो नि त, अहिले चाहिँ यो संसारभरिको भइसक्यो, तर ओरिजिन चाहिँ हाम्रो हो।
हो भइसक्यो।
र हाम्रो समाजमा चाहिँ यो पुग्न नसकेको, अब पुग्न सकेको छैन भनौँ भने त केही हदसम्म पुगेको छ। जस्तो चाहिँ यहाँ परियति शिक्षा छ, थेरवाद परम्पराकाले परियति शिक्षाहरू स्कुलहरूमा पढाउनुहुन्छ। अनि महायान परम्परा जुन हिमाली क्षेत्रको बौद्ध परम्परा छ, उहाँहरूले चाहिँ गुम्बा शिक्षा भनेर नेपाल सरकारले नै 12 कक्षासम्मै त्यसलाई चाहिँ मेन स्ट्रिममा ल्याइराखेको अवस्था छ। र अब ब्याचलरदेखि मास्टर पिएचडीसम्मको त फेरि युनिभर्सिटीमै भइहाल्छ।
लुम्बिनी विश्वविद्यालय टियुले पढाइरहेछ होइन?
त्यो अन्यत्र पनि छ, जस्तो काठमाडौँ विश्वविद्यालयमा पनि छ, नेपाल संस्कृत विश्वविद्यालयमा बौद्ध दर्शनको पढाइ हुन्छ, होइन?
ए अच्छा, ठिक छ।
अनि त्रिभुवन विश्वविद्यालयमा बौद्ध अध्ययन भन्छ हाम्रो चाहिँ, होइन?
हजुर हजुर
यसरी विभिन्न ठाउँमा चाहिँ पढाइहरू चाहिँ भइराखेको छ।
छ
तर सबै मान्छे युनिभर्सिटी जाँदैनन् नि, सबै मान्छे स्कुल पनि जाँदैनन् र स्कुलमा पनि बौद्ध शिक्षा भनेर छुट्टै विषय चाहिँ बनेको छैन कि।
हो।
यो चाहिँ आम शिक्षाको कुरा गर्दाखेरि त्यो चाहिँ विशेष खालको मात्रैमा छ, अरू आम विद्यार्थीहरूले पढ्ने, आम नागरिकहरूले पढ्नेमा चाहिँ त्यो छैन।
ए
त्यस कारणले माग चाहिँ धेरै छ।
ए धेरै छ।
अब बुद्धिज्म भन्ने बित्तिकै यसको चाहिँ ओहो एकदमै पोजिटिभ भाइब आउने चाहिँ छ मान्छेहरूसँग।
ल ठिक। ए अच्छा, ए अहिले पछिल्लो चरणमा अलिक बिस्तारै हुँदैछ होइन?
अलिकति यो चाहिँ ओहो जान्नुपर्ने यो हाम्रो देशको भन्ने खालको चाहिँ त्यो फिलिङ्स त मान्छेहरूमा छ, तर गर्न चाहिँ बाँकी छ।
दिनुपर्ने। ए ए ए तर अझै गर्न बाँकी छ, बाँकी छ। हुन्छ, मन्जित ताम्राकारजी होइन, यो बुद्धले एउटा भनाइ मैले कोट गरेँ, यहाँहरू दुवैजनाले राख्नु भएको छ। मैले के भने देश, जात, धर्म, वर्ण इत्यादिको विभाजन एउटा मिथ्या दृष्टि हो र मिथ्या दृष्टिले सधैँ दुःख दिन्छ भन्ने होइन बुद्धको एउटा भनाइ छ र त्यो हाम्रो नेपाली समाजलाई दुःख दिइरहेछ। र यहाँलाई के लाग्छ यो बुद्धको शिक्षा यो दलित समुदायसम्म किन पुग्न सकेन त?
होइन, बुद्ध मलाई त के लाग्छ भने नेपाली समाजमा रहेको डिस्क्रिमिनेसन छ, जुन जातीय भेदभाव छ, यो बुद्ध दर्शनको डाइरेक्ट अग्नेस्टमा छ।
के लाग्छ?
जस्तो कसरी भन्दाखेरि बुद्ध धर्मले के भन्छ, शान्ति, द्वन्द्व उत्पादनलाई कम गर्ने हो, द्वन्द्व उत्पादन हुन नदिने हो, अमन चैन कायम गर्ने हो नि त। तर विभेदले जहिले पनि समाजमा द्वन्द्व उत्पादनको एउटा कज बनिरहन्छ है।
हो, त्यो स्वाभाविक हो।
कारण के भन्दाखेरि हिजो कुनै समयमा एउटा समुदायले, एउटा जेनेरेसनले चाहिँ डिस्क्रिमिनेसनलाई सह्यो होला, आफूमाथि अन्याय भएको छ, अत्याचार भएको छ, एक्सप्लोइट भएको छ, तर पनि उसले के भन्दाखेरि यसले ठुलै द्वन्द्व निम्त्याउँछ कि भनेर आफूले त्यो कुरालाई सहन गर्यो होला। कुनै दिन यस्तो समय आउँछ जुन दिन मान्छेले शोषण र दमनलाई सहन सक्दैन, त्यसको विरुद्धमा चाहिँ के गर्न सक्छ, उसले प्रतिवाद गर्न सक्छ, आन्दोलन गर्न सक्छ, अधिकारका लागि लड्न सक्छ। त्यो बेलामा त समाजमा त द्वन्द्व हुन्छ नि त, कन्फ्लिक्ट हुन्छ नि त। यो अन्याय र अत्याचार यही ढङ्गले बढ्दै जाने हो, यही ढङ्गले एउटा समुदायमाथि दमन शोषण भइरहने हो भनेदेखि, यो विभेदको चाहिँ अन्त्य नहुने हो भनेदेखि त यो त बुद्ध दर्शनको विपक्षमा पनि त भयो नि त। समाजमा त कुनै दिन त भयानक द्वन्द्व हुने सम्भावना रहन्छ नि। त्यसैले यो दर्शनसँग पनि मैले जोडेर के भन्न चाहन्छु भन्दा, म्याम हुनुहुन्छ, यो जोडेर के भन्न चाहन्छु भन्दा बुद्ध धर्मको दर्शन, बुद्ध धर्मको शिक्षा एकदमै असाध्य समाजलाई उपयोगी छ, मानव जीवनका निमित्त उपयोगी छ।
त्यो शिक्षा मैले यसो हेर्दाखेरि के देख्छु भन्दाखेरि त्यो कहीँ न कहीँ चाहिँ एउटा निश्चित परिधिभित्र मात्रै त्यो अल्मलिएर बसेको जस्तो लाग्छ। यो शिक्षा चाहिँ नेपाली समाजमा अझै भन्ने हो भने डिस्क्रिमिनेटेड सोसाइटीमा उहाँको शिक्षा पुग्ने हो भने मान्छेले हिंसा गर्नुहुन्न।
सोसाइटीमा
यो त विभेद त हिंसा पनि त हो नि त। एउटा मान्छेलाई डिस्क्रिमिनेट गर्नु, तपाईँ पर जानुहोस्, तपाईँ हाम्रो नजिक नआउनुहोस् भनेर मान्छेलाई चाहिँ सेपरेसन गर्ने भने त यो त हिंसा पनि हो नि त हो। त्यसैले त्यो हिंसालाई पनि कम गर्नका लागि बुद्ध धर्मको शिक्षा चाहिँ आम समुदायमा पुग्न जरुरी देख्छु मैले।
यो आवश्यक आवश्यक छ। अब विशेष गरी यो नेपाली समाजमा होइन अहिले के देख्यो भने अब संविधान पनि बन्यो, अब बुद्धको दर्शन छ, वेदको कुराहरू। अब चाहिँ म्याडम यो विशेष गरेर बुद्धको यति राम्रो शिक्षा दर्शनलाई नेपाली समाजको मूलधारको शिक्षा प्रणालीमा ल्याउन आवश्यकता छ भन्ने कुरा भयो। त्यसलाई कसरी ल्याउने होला, उपाय के हुन सक्छ त?
तपाईँले एक महिनाको प्लानिङ गर्ने हो भने साग रोप्नु भन्छ क्या, सागको बिरुवा एक महिनामा उम्रिन सक्छ। अनि अब रुख रोप्ने हो भने 10 वर्षको योजना गर्नु पर्यो। मान्छेको मनस्थितिमा सुधार गर्ने हो भने 100 वर्षको योजना चाहिन्छ। त्यस कारणले चाहिँ त्यो अर्को हामीले अहिले गऱ्यौँ भने अर्को जेनेरेसन चाहिँ त्यो नयाँ भएर उम्रिन्छ। त्यस कारणले चाहिँ यो विभेदरहित समाज बिस्तारै यो चाहिँ इन्टरनेसनलाइज भएको हुनाले बिस्तारै कम हुँदै जानु, कानुनको दृष्टिबाट बच्नलाई कम हुँदै जानु त त्यो स्वाभाविक प्रक्रियामा जाने भए। तर चाहिँ भित्र हाम्रो चाहिँ एकदमै इनहेरेन्टली नै त्यो डिस्क्रिमिनेसनको भाव इभन ममा पनि छ, हामी सबैमा छ। हामी सबैमा त्यो डिस्क्रिमिनेसन गर्ने चाहिँ त्यो स्वभाव हाम्रो ब्लडमै भइसक्यो। त्यस कारणले चाहिँ योलाई चाहिँ एउटा मानव सभ्य समाज निर्माण गर्नको लागि यो विभेद हटाउन चाहिँ जरुरी छ। र अहिले चाहिँ म विभागीय प्रमुख भइकन अहिले भर्खरै हामीले के डिसिजन गरेका छौँ भने सबै मान्छेहरू युनिभर्सिटीमा आउन पनि सक्दैनन्, त्यो सम्भव पनि छैन। अनि अब चाहिँ 3 महिनाको एउटा चाहिँ बुद्ध शिक्षा भनेको त के रहेछ त भनेर इन्फर्मल रूपमा चाहिँ हामी सुरु गर्न गइरहेछौँ।
ए
सम्भवतः यसको चाहिँ सानो डिजाइन गरेपछि 2-3 महिनाभित्रमा चाहिँ हामीले सुरु गर्छौँ, त्यो पनि अनलाइनबाट।
ए
अनि त्यसो भयो भने चाहिँ बढीभन्दा बढी मान्छेहरूलाई चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराउन सकियो र धेरै गहन विचारहरूको बारेमा, दर्शनको बारेमा जान्न मन छ भने चाहिँ अब फर्मल एजुकेसनमा जानु पर्यो, होइन भने चाहिँ आम मान्छेहरूलाई यो किसिमबाट पनि एड्रेस गर्न सकिन्छ कि भनेर एउटा पहल चाहिँ हामीले थालेको छौँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो क्यापिटलिजमले सबैतिर चाहिँ आक्रान्त पारेको अवस्था छ। बुद्ध शिक्षाको बारेमा कमै ज्ञान भएको मान्छेहरूले विभिन्न संस्था चलाइराखेर त्यसमा खेती गरिरहेको हामी देख्छौँ होइन।
ए हो
अनि जब बुद्ध जयन्ती आयो एक हप्ता जति चाहिँ देश एकदमै तातिन्छ, ओहो यता पनि बुद्धको कुरा उता पनि बुद्धको कुरा, तर यो चाहिँ 365 डेज नै हुनुपर्ने हो होइन, दैनिक हुनुपर्थ्यो, 365 डेज हुनुपर्थ्यो, 12 महिना 7 दिन 24 आवर्स नै यो कुरा हुनुपर्थ्यो।
हो हो दैनिक हुनुपर्छ यो विषयमा चर्चा।
किनकि हामी चाहिँ बुद्ध शिक्षालाई चाहिँ बोलीमा कसरी, व्यवहारमा कसरी, खानपिनमा कसरी, आचरणमा कसरी, हामी कसरी सभ्य बन्ने, बुद्ध जन्मेको देश हो भन्ने कुरा चाहिँ हाम्रो व्यवहारबाट थाहा हुनु पर्यो नि होइन।
कसरी थाहा हुनुपर्छ, हो
हो यो गर्नको लागि चाहिँ अलिकति म्यासिभ रूपमा प्रचार प्रसारको र अनि सबैलाई यो भन्नु पनि जरुरी छ।
जरुरी छ। अर्को जस्तो अहिले सङ्घीयता आइसकेपछि जस्तो स्थानीय सरकारले होइन, जस्तो पाठ्यक्रमहरू माध्यमिक तहसम्म त स्थानीय सरकारले पनि आफ्नो पाठ्यक्रम बनाउन सकिन्छ भने चाहिँ अहिले भनेपछि त्यो विश्वविद्यालयबाट अरू विश्वविद्यालयबाट माथिल्लो तहमा त भयो, त्यो पनि सम्भव होला नि?
हजुर
के छ त्यो स्थानीय तहको पाठ्यक्रममा यो विषयलाई पनि जोड्न सकिने?
छ यस, किनभने बुद्धिज्म भनेको चाहिँ सर्वत्रतिर जोड्न सकिन्छ क्या।
हजुर जोड्न सकिन्छ।
जस्तै वातावरणलाई कसरी बचाउने, तपाईँ पानीको कसरी सुरक्षा गर्ने, इन्टरपर्सनल रिलेसन कसरी कायम गर्ने, जीव वनस्पतिहरूको कसरी संरक्षण गर्ने, हामी इन्टरडिसिप्लिनरी भन्छौँ।
ए
अरू विधाहरूसँग पनि यो जोड्न सकिन्छ। र मूलत यसको शिक्षा भनेको चाहिँ शील समाधि प्रज्ञा, कसरी चाहिँ ज्ञानवान हुने, कसरी शुद्ध हुने, मन कसरी शुद्ध हुने।
शुद्ध हुने चरित्रवान।
र त्यो भयो भने तपाईँको चाहिँ घुसखोरी, विभिन्न चाहिँ विभिन्न काण्डहरू देखिन्छ नि यहाँ, विभिन्न काण्डहरू छन्, त्यो काण्डहरू हुने क्रम पनि रोकिन्थ्यो र समाजमा चाहिँ द्वन्द्वको वातावरण चाहिँ कम हुन्थ्यो।
हो हो विकृतिहरू छन्। त्यो सबै
त्यस कारणले अब केही न केही विषयहरू चाहिँ स्थानीय तहमा चाहिँ राख्न सकियो भने अब आउने जेनेरेसन राम्रो हुँदै जान्छ।
जोड्न सकिन्छ। के छ उपाय अब बुद्धको शिक्षालाई मूलधारको शिक्षा प्रणाली बनाउनलाई कसरी सम्भव होला?
यहाँ दलितका लागि मात्रै गर्नुपर्छ भनेर म भन्दिनँ।
गरिब भनेर गरे हुन्छ, उहाँहरूको आर्थिक सामाजिक राजनीति माथि उठाउनका लागि चाहिँ जबसम्म ऐन बनाउँछौँ त्यसको प्रोपर लागू गर्नु पर्यो, संविधान बनाउँछौँ ऐन निर्माण गर्नु पर्यो, होइन? दलितको गरिबी कसरी अन्त्य गर्ने त्यसमा सोच्नु पर्यो र गाउँ गाउँबाट विभेद अन्त्यका लागि सरकारले नै क्याम्पेन सुरु गर्नु पर्यो। तब मात्रै हाम्रो समाजमा भएको चाहिँ यो इन्जस्टिस चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ।
ए ल ठिक छ। तर अर्को त्यही अब हाम्रो चन्द्रकला घिमिरेजी पनि भन्नुभयो, स्थानीय तहको पाठ्यक्रममा पनि त यसलाई जोड्न सकिन्छ विभेद अन्त्य गर्नलाई।
हो, यो दुइटै चिजहरू जोड्नु, तलबाटै जोड्नुपर्छ।
के छ जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेसले बहुमत ल्याएको स्थानीय तह, नेकपा माओवादीले बहुमत ल्याएको स्थानीय तह, नेकपा एमाले ल्याएको बहुमत ल्याएको स्थानीय तहमा पनि यो अभ्यास गर्न त सकिन्छ होला नि।
हो, होइन, एउटै चिज भन्ने हुन्छ, माथि केन्द्रको अनुदान छ नि, जुन स्थानीय तहले एउटा मापदण्ड बनाउने त्यो मापदण्डमा डिस्क्रिमिनेसनको लेभल चाहिँ जसले तल गरे हुन्छ त्यसलाई अनुदान थपिदिने मात्रै भन्यो भने पनि त्यसमा प्रोत्साहित भएर उसले काम गर्न सक्छ।
यो अभियानतिर के? अच्छा,
हाम्रो देश त, हाम्रो सरकार त यही त हो नि, हाम्रो समाज त यही त हो नि।
स्थानीय सरकार
हामीले एउटै मात्र सरकारले के भन्नु पऱ्यो भने तिम्रो स्थानीय तहमा चाहिँ डिस्क्रिमिनेसनको हामी मापदण्ड बनाउँछौँ, त्यो मापदण्ड एक वर्षभित्र तिमीले कति तल गर्यौ त्यसको आधारमा मात्रै तिम्रो अनुदान जान्छ भनिदियो भनेदेखि त अनुदानका लागि पनि उसले गर्छ नि त।
गर्न सक्छ, त्यो एउटा उपाय हो।
हो, एउटा उपाय हुनसक्छ।
अच्छा,
मैले देखेको उपाय चाहिँ त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि थप दिने, अझै प्रोत्साहित गर्ने, जसले सबैभन्दा राम्रो इन्डिकेट गर्छ, जसले चाहिँ जिरोमा पुर्याउँछ त्यसलाई चाहिँ 100% अनुदान थप गरिदिने सरकारले नीति गरिदियो भनेदेखि त स्थानीय तहमा पनि यो सुरु हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले समाजलाई चाहिँ सभ्य समाज निर्माण गर्न सक्छौँ।
सुरु हुन्छ।
यो डिस्क्रिमिनेसन अन्त्य गर्ने भनेको समाजलाई सभ्य बनाउने हो क्या, दलितले अधिकार पाउने कुरा होइन नि त, यो त हाम्रो समाजलाई चाहिँ इन्टरनेसनल लेभलको सोसाइटी बनाउने हो नि त।
सबै भन्नु। एमनेस्टी इन्टरनेसनलले एउटा प्रतिवेदन निकालेको छ होइन, यसमा के लेखेको छ भने कसैलाई मतलब छैन, नेपालमा दलित विरुद्ध वंशमा आधारित विभेद छ भनेको छ।
हो, यस, एक्ज्याक्टली, हो हो,
वंशमा आधारित भने यो अलगै वंशगुण भन्ने चाहिँ त्यस्तो खालको छ कि त्यसले गर्दाखेरि चाहिँ नि मैले अब अन्तमा छौँ हामी, मैले अझ के छ हजुरले थप्नुपर्ने, अझ यो चाहिँ यो अलिअलि म्याक्सिमम् हिसाबले बुद्धको शिक्षा प्रणालीलाई लैजानलाई चाहिँ अब तीन तहको सरकारले के के गर्नु पर्ला बुद्धागत रूपमा हजुरले?
हुन त यो दलित सवाल भएको हुनाले यसमा मात्रै फोकस भइयो हामी।
हजुर हजुर,
यो मात्रै होइन नि, बुद्धको शिक्षा भनेको त एज अ होल सोसाइटीलाई चाहिँ, एज अ होल युनिभर्सलाई नै एड्रेस गर्ने खालको हो।
सभ्य समाज बनाउने
त्यस कारणले यहाँ चाहिँ अब हाम्रो जातको आधारमा मात्रै छैन नि, लिङ्गको आधारमा विभेद छ, क्षेत्रको आधारमा विभेद छ, आर्थिक हिसाबको आधारमा विभेद छ होइन। त्यस कारणले भाषाको आधारमा विभेद छ। अहिले कतिपय ठाउँमा चाहिँ तपाईँले राम्रो इङ्ग्लिस बोल्न जान्नु भएन भने त्यसलाई नेग्लेक्ट गरिन्छ होइन। त्यस कारणले विभेदका चाहिँ विभिन्न श्रृङ्खलाहरू छन्। त्यस कारणले यो सबै श्रृङ्खलाहरूको अन्त्य गर्ने त्यसको चाहिँ विधि भनौँ न, त्यो विधि चाहिँ बौद्ध दर्शनभित्र छ। त्यस कारणले यो दलितको मात्रै उत्थानको कुरा होइन, एज अ होल समाजभित्र रहेका विभेदहरूको र एज अ होल समाजभित्र चाहिँ अहिले अभिभावकले पनि र बालबच्चाहरूले पनि कतातिर धेरै अर्निङ हुन्छ होइन, कमाइ कतातिर धेरै हुन्छ त्यतातिर जान खोज्छन्। यस्तो विषयहरू चाहिँ हाम्रो कमाइको विषय होइन। अब किन बुद्धिज्म पढ्दा हुन् भनेर युनिभर्सिटीभित्रै मान्छेहरूले भनेको पनि सुने मैले होइन।
ए हो
त्यस कारणले त्यसको अर्थ के हो भन्दाखेरि यहाँ पढेर कमाइ छैन त किन पढ्छ भन्ने जस्तो भयो। तर यो चाहिँ सम्यक आजीविका भन्छौँ नि, मान्छेहरूलाई चाहिँ सम्यक आजीविका कुन आचरणमा बसेर कति कमाउनु पर्ने होइन, नकमाउने भन्दैन यसले, कमाउने त भन्छ, तर चाहिँ करप्सन गरेर होइन,
ए हजुर हो हजुर
अरूलाई अत्याचार गरेर।
हत्या गरेर होइन होइन।
होइन
अब यहाँ विभिन्न स्क्यान्डलहरू देख्छौँ नि अहिले नेपालकै समाजमा होइन। अनि त्यसरी कमाउने चाहिँ यो सम्यक आजीविका होइन।
होइन
त्यस कारणले सम्यक आजीविका प्रत्येक मान्छेलाई चाहिन्छ। त्यस कारणले यो शिक्षा चाहिँ प्रत्येक मान्छेलाई चाहिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर त्यो छ। भनेपछि यो कुरालाई चाहिँ तीन तहको सरकारले व्यापक प्रचार प्रसार गर्नु पर्यो होइन, र देश
गर्नुपर्छ। अब युनिभर्सिटीको नभए पनि छोटो छोटो कार्यक्रमहरू दिएर होइन, अनि त्यस्तो त्यस्तो ग्रुपहरू बनाएर यो शिक्षालाई चाहिँ समाजमा लग्यो भने बेइज्जत हुँदैन भन्छु मैले, किनकि यो त हाम्रो देशको कुरा हो नि त।
देशको सम्पत्ति हो,
यसलाई फलाना धर्मको ए फलाना जातको भन्नुभन्दा पनि त्योभन्दा माथि राखेर हेर्न पर्यो। यो चाहिँ त्योभन्दा माथिको चिज हो। त्यस कारणले चाहिँ यो जातीय विभेदभित्र मात्रै यसलाई चाहिँ यो शिक्षा हो भनेर कन्फाइन्ड गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
एउटा सभ्य समाजको लागि चाहिँ हुन्छ।
सबैको लागि आवश्यक हो यो।
हामी अन्त्य भन्छौँ, केही छ
अन्तिममा मात्रै म के भन्छु भन्दा इन्क्लुजन समाज भन्छौँ, सोसाइटीलाई इन्क्लुज गर्न चाहन्छौँ, 4 वर्ण 36 जातको फुलबारी भन्छौँ, भन्थ्यौँ नि त हामीले। तर चाहिँ के हो भन्दा भाग दिने बेलामा, प्रतिनिधित्व गराउने बेलामा चाहिँ उसलाई चाहिँ पर सारेर पर राखेर गर्छौँ।
त्यो संविधान कार्यान्वयन भइरहेको छैन।
भनेको अन्ततोगत्वा के हो भने हाम्रो जो कन्स्टिट्युसन छ त्यो कन्स्टिट्युसनलाई चाहिँ अक्षरशः लागू गर्नु पर्यो।
त्यो मात्रै लागू गर्ने हो भने पनि धेरैभन्दा धेरै दलितहरूले चाहिँ अधिकार प्राप्त गर्ने सम्भावना देखिन्छ।
कार्यक्रममा आइदिनु, यसको लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धेरै धन्यवाद। दलित सवाल र चक्रपान दाईलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।